धर्मसिंह ऐर, म लुनिभा बाल सरोकार समूह। र अब लुनिभाले डडेल्धुरा जिल्लाको दुईटा पालिकामा हामी काम गरिरहेछौँ। यो भागेश्वर गाउँपालिका र नवदुर्गा गाउँपालिकामा। यहाँको पनि जसो आज हामी भागेश्वरमा छौँ, भागेश्वरको 4 र 5 वडामा हामी काम गरिरहेछौँ। हामीले यो शिक्षा क्षेत्रमा काम गरिरहेको खास चाहिँ गाउँपालिकासँग को सहकार्यमा शिक्षाको गुणस्तरलाई बढाउने, विशेष गरिकन बाल संरक्षणलाई प्रवर्धन गर्दै शिक्षा क्षेत्रमा शिक्षाको गुणस्तरको लागि हामी काम गरिरहेछौँ विगत 2 वर्षदेखि। र यो बाख्राको सन्दर्भमा चाहिँ यो विद्यालयमा पढ्ने बालबालिकाहरूमध्ये जो बालबालिकाका परिवार अति गरिब अथवा विपन्न छन् र जसले चाहिँ एउटा आफ्नो बालबालिकाको लागि कापी कलम पनि दिन गाह्रो भइरहेछ भने उनीहरूलाई अलिकति आयआर्जनको माध्यमबाट उनको आर्थिक स्थिति उकास्ने किसिमको उद्देश्यले एउटा क्रियाकलाप थियो। र त्यो अन्तर्गत चाहिँ प्रत्येक विद्यालयले यो वडा नम्बर 4 र 5 भागेश्वरको, त्यस्तै नवदुर्गामा पनि प्रत्येक विद्यालयबाट एकजना विद्यार्थी बालबालिकाको परिवारलाई छनौट गर्नुभएको थियो र तिनीहरूलाई पालिकाले सिफारिस गरेपछि हामीले अहिले भागेश्वर गाउँपालिका र नवदुर्गा गाउँपालिकाको र हाम्रो लुनिभा बाल सरोकारको 50-50% बजेट सेयरिङ भएर हामीले यो चाहिँ आज र हिजो र आज र पनि यो ती परिवारहरूलाई वडा नम्बर तपाईँको 5मा चाहिँ 6 परिवारलाई र यो वडा नम्बर 4मा चाहिँ 5 परिवारलाई गरेर यसरी 11 परिवारलाई यो आयआर्जन सपोर्ट पनि गऱ्यौँ।
यो नवदुर्गामा कति विद्यार्थीलाई लक्षित हो?
नवदुर्गामा पनि हाम्रो स्कुल एक स्कुल बराबर एउटा हो। त्यहाँ पनि वडा नम्बर 1मा 5वटा परिवार छ, वडा नम्बर 2मा चाहिँ 7वटा परिवार गरेर त्यहाँ चाहिँ हाम्रो 12 परिवारलाई सपोर्ट गर्छौँ। आज चाहिँ हामीले दुईवटा विद्यालयमा अनुगमन गऱ्यौँ र यो विशेष गरी लुनिभा बाल सरोकारले गरेका क्रियाकलापको प्रभाव के छ भन्ने सन्दर्भमा हामीले अनुगमन गरेका थियौँ। यसमा शिक्षकहरूलाई दिएको तालिम, बाल क्लब गठन, पुनर्गठन र उनीहरूबाट हुने क्रियाकलापहरू होइन, त्यस्तै गरी यो व्यवस्था के विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घसँग कस्तो किसिमको हाम्रो सहकार्यले प्रभाव पारेको छ भन्ने हो। समग्रमा चाहिँ एकदम राम्रो पाइयो। हामीले दिएको शैक्षिक सामग्रीहरूको विद्यालयमा प्रयोग गरेको पाइयो होइन। र यसरी आगामी दिनमा के गर्न सकिन्छ भन्ने किसिमको सजेसनहरू पनि आयो। उहाँहरूले एप्रिसिएसन गर्नुभयो र आगामी दिनमा यस्ता क्रियाकलापहरूलाई नियमित गर्ने र विशेष गरी अभिभावकको अलिकति सहभागिता धेरै न्यून देखियो र अभिभावकको सहभागिता कसरी वृद्धि गर्न सकिन्छ भन्ने किसिमले तपाईँहरूले बढी फोकस गर्नुपर्छ भन्ने सुझावहरू आयो। त्यो आगामी वर्षमा हामी त्यसलाई चाहिँ त्यसरी नै कार्यान्वयन गर्न पहल गर्नेछौँ। अब रणनीतिक योजनाको सन्दर्भमा त अब स्थानीय सरकार अथवा स्थानीय सरकारले अब त्यसलाई नियमन गर्ने कुरा छँदैछ होइन। अब हामीले यो लागु औषध दुर्व्यसनीले गर्दाखेरि पनि बालबालिकामा नराम्रो असर परेको भन्ने कुराहरू आइरहेको छ। अब यसको सचेतीकरणको लागि हामीले पनि फोकस गर्नुपर्छ भन्ने किसिमको हामीलाई फिल भयो।
जगदीश चुनारा, मेरो घर चाहिँ अझै मेरो हो। अहिले डडेल्धुरामा लुनिभा बाल सरोकार समूहमा जिल्ला कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु। खास गरेर अहिले लुनिभाले शिक्षा र संरक्षणमा समुदायको नेतृत्व भन्ने परियोजना डडेल्धुरा जिल्लाको भागेश्वर गाउँपालिका र नवदुर्गा गाउँपालिकामा दुई दुई वडाहरू लिएर भागेश्वरको 4 र 5 नम्बर वडामा र नवदुर्गाको 1 र 2 नम्बर वडामा चाहिँ सञ्चालित छ यो कार्यक्रम। यो सन्दर्भमा बालबालिकाहरूको शैक्षिक गुणस्तर सुधारका लागि के गर्न सकिन्छ त भन्ने सन्दर्भमा लिएर अभिभावकहरूसँग, स्थानीय तहसँग र अरू विकासीय संस्थाहरूसँग सहकार्य गर्दै लुनिभाले कार्यथालनी गरेको छ। भागेश्वर गाउँपालिकामा अहिले शैक्षिक सामग्रीका कुराहरू पनि उठिरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ लुनिभाको तर्फबाट 59वटा आइटमहरू, शैक्षिक सामग्रीहरू प्रत्येक विद्यालयहरूलाई चाहिँ लुनिभाको तर्फबाट सहयोग प्रदान भएको छ, जसको प्रयोगको कुराहरू आज पनि हामी अनुगमनकै क्रममा घुम्दै जाँदाखेरि त्यसको प्रयोग चाहिँ भइरहेको कुराहरू देखियो र जसमा अझै पनि अपुग भएको कुराहरूमा उहाँहरूको विचार चाहिँ आएको थियो। तर वास्तवमा अब उहाँहरूलाई तालिम दिइसकेपछि शिक्षकलाई, त्यो शिक्षकलाई तालिम दिइसकेपछि उहाँहरूले आफूले पनि शैक्षिक सामग्रीहरू बनाउने क्रम जारी छ। विद्यालयमा धेरैजसो विद्यालयमा धेरै शिक्षकहरूले शैक्षिक सामग्रीहरू बनाइरहेको छ। खास कुराहरू चाहिँ बालबालिकाको शैक्षिक गुणस्तरका लागि शैक्षिक सामग्री मात्रै नभएर अतिरिक्त क्रियाकलापका कुराहरूमा पनि उहाँहरूको चाहिँ अन्तर्निहित क्षमताहरूलाई चाहिँ प्रस्फोटन गर्नका लागि चाहिँ हामीले अतिरिक्त क्रियाकलापमा पनि सपोर्ट गर्ने गरेका छौँ, जसका कारणले बाल क्लबहरू छ। बाल क्लबहरूले आफ्नै नेतृत्वमा विभिन्न परिवर्तनमुखी क्रियाकलापहरू गर्दै आइरहेको छ, जसका लागि लुनिभाले टेक्निकल सपोर्ट चाहिँ गर्ने गरेको छ।
अब के के त ल्याउन दोस्रो दिनलाई सर ऊ फलाना विद्यार्थी लैआएको थियो, उको मैले देखाएको थिएँ भुटेल, उसलाई भुटेल त पुर्याउँछ अर्को दिन, अब नदेखाए त ऊ त उसले लैहाल्यो सर।
बाटाइले हराउनु छोड्यो।
बाटाइ।
नेतृत्व।
त्यो विकास अध्ययनलाई क्याद्दो पुऱ्याउनु
के गरिदिनु बोल्नु सक्दै थियो भने
के गरिदिनु बोल्नु सक्दै थिए?
क्या दिनु पर्ने तमलाई बोल्न सिकाइदिनु पर्ने हो कि अथवा तमलाई आज बोलिदिनु पर्ने हो कि तपाईँलाई अगाडि आएर के गरिदिनु पर्ने?
कक्षामै वक्तृत्व कला गर्ने, आफै बोल्ने, आफै बनाउने भन्ने।
विद्यालय स्तरमा अलिकति बालबालिकाहरूलाई सक्रिय गराउनको लागि चाहिँ बाल क्लबको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भएले हामीले बालबालिकासँग सम्बन्धित तालिमहरू भयो, जस्तो लुनिभाले पनि यहाँ सहयोग गर्नुभएको छ। जस्तो यहाँ बाल अधिकारका बारेमा, बाल संरक्षणका बारेमा, बाल सहभागिताका बारेमा पनि छलफल भयो होला। अभिमुखीकरण तालिम दिनुभएको छ भन्नुभयो। यो कुराहरू चाहिँ आउन सकेन। अब सामान्यतया बाल क्लबहरूले चाहिँ बाल अधिकार भन्ने के हो, त्यहाँभित्र के के कुराहरू पर्दछन्, अनि बाल क्लबको चाहिँ काम, कर्तव्य, अधिकार के हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो। अनि त्यो अनुसार चाहिँ थाहा भइसकेपछि अनि कार्यक्रमहरू सञ्चालन गर्न होइन, अलिकति आफ्नो क्षमताको विकास पनि गर्नु पर्यो। बोल्ने शैलीहरू हुन्छ नि, अब सरहरूले सहजीकरण गरिदिनुहुन्छ। यो भाइ चाहिँ एकदम अलिकति किन भन्दाखेरि अब कार्यक्रम सञ्चालन अथवा यो प्र्याक्टिस नभएर होला क्या, नत्र अलिकति सहजीकरण भयो भने यो भाइले चाहिँ एकदम राम्रो गर्नुहुनेछ। त्यो भएले यस्ता कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। अर्को चाहिँ अब हाम्रो आबी विद्यालय हो, यहाँ बालविवाह चाहिँ छैन होला होइन। बालविवाह चाहिँ अब जस्तै समावेशीकरण, समावेशी शिक्षाका कुराहरू छन्। यहाँ चाहिँ हाम्रो समाजमा चाहिँ विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्छौँ होइन। जस्तो छुवाछुतको अवस्था छ कि छैन होइन। अब बालबालिकाहरूलाई चाहिँ त्यो किसिमले चाहिँ छुवाछुतको भेदभाव हिसाबले चाहिँ जस्तै हाम्रो विद्यालयमा चाहिँ दिवा खाजा होला होइन, त्यो दिवा खाजा वितरण कार्यक्रमहरूमा चाहिँ के छ कस्तो छ होइन, उहाँहरूलाई चाहिँ त्यो किसिमको भेदभाव गरिनु हुँदैन भन्ने कुराहरू राख्नु पर्यो बाल क्लबहरूले।
यो 10 देखि 19 वर्षका अथवा चाहिँ छोरी मान्छेलाई चाहिँ यो आइरन खुवाउने कार्यक्रम छ हाम्रो होइन। त्यसमा चाहिँ बाल क्लबले कतिको सपोर्ट गरिरहेको छ, के गरिरहेको छ। अब त्यसको मुख्य उद्देश्य भनेको चाहिँ छोरी मान्छेको जो रक्तअल्पता छ त्यो रक्तअल्पतालाई घटाउने कार्यक्रम हो। त्यो साउन भदौ असोजमा खुवाउने, त्यसपछि चाहिँ माघ फागुन चैतमा खुवाउने, वर्षको दुईपटक खुवाइन्छ होइन। 13 हप्ता खुवाउने, त्यसपछि चाहिँ 13 हप्ता नखुवाउने, 13 हप्ता खुवाउने, यो कार्यक्रम भएछ कि छैन? खान्छौ कि खाँदैनौ? त्यो अरूलाई पनि भन्छ होइन, सबै बाल क्लबबाट त्यो नेतृत्व पनि गरिदिनु पर्ने हुन्छ। अर्कोतिर चाहिँ यो पोषणलाई राम्रो बनाउनुको लागि चाहिँ यो विद्यालयमा चाहिँ जुकाको औषधि खुवाउने कार्यक्रम पनि छ। मुक्सिरको महिना पनि खुवाइन्छ होइन। डिप ट्याब्लेटहरू सबै विद्यार्थीहरूलाई कक्षादेखि चाहिँ 8सम्मका सबै विद्यार्थी होइन। त्यसपछि चाहिँ यो जेठको महिना पनि खुवाउनु पर्यो। खाया छ यो मुक्सिरको महिना सबैले हो। त्यो
त्योभित्र गएर हामीले नर्सरीदेखि 4 कक्षा 8सम्म जाँदाखेरि मैले 1 र 2 क्लासमा जुन पेन्टिङ मार्फत ABCD A B लेखेको होइन, अनि अ अनार भनेर ठुलो यसो बान्नमा लेखेको, अनि विद्यार्थीलाई सोद्धाखेरि एकदम प्रष्टसँग बोलेको, यो एकदम इम्पोर्टेन्ट, एकदम राम्रो, यो उत्कृष्ट जस्तो मलाई लाग्यो। र अन्य कक्षामा जाँदाखेरि पनि शैक्षिक सामग्री प्रयोग भएको र मैले प्रज्यूलाई सोद्धाखेरि शैक्षिक सामग्री आवश्यकता अनुसार हामी कक्षा कोठामा लग्छौँ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र यो विद्यालयमा आउँदाखेरि शैक्षिक सामग्री जुन हामीहरूले शैक्षिक गुणस्तर वर्ष भनेर हजुरहरूलाई अभिभावक शिक्षक कार्यक्रम पनि हामीहरूले एकचोटि यो स्कुलमा चलाएका थियौँ र यसले एकदम राम्रो प्रभावकारी पनि बनाएको थियो भन्ने हाम्रो शिक्षक शिक्षिकाबाट पनि कुरा आयो। र अर्को हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि एकदम इम्पोर्टेन्ट धेरै कुराहरू गर्नुभएको छ। तर भागेश्वर गाउँपालिकाले पनि अझै पनि शिक्षामा लगानी गर्नुपर्छ र शिक्षक अभिभावकको भूमिका जुन तिनीहरूले सोच्ने र मेरो विद्यार्थी विद्यालयमा आएपछि उसले कतिसम्म यहाँ सिक्न सक्छ र मैले गर्ने विद्यालयबाट बाहिर घर जाँदाखेरि मेरो भूमिका के हो भन्ने अझै पनि हाम्रा अभिभावकहरूमा चासो नरहेको अवस्था छ भन्ने कुराहरू पनि गर्नुभएको छ। तर अझै पनि भागेश्वर गाउँपालिकाबाट मैले भन्न के चाहेँ भने यस्ता कार्यक्रमहरू हामीहरू ल्याउनेछौँ र शैक्षिक गुणस्तरलाई जसरी हुन्छ भागेश्वर गाउँपालिकाले शैक्षिक गुणस्तर विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै हामीहरू यस्तो अनुगमन गर्ने अनि शिक्षक अभिभावक अनि शिक्षक तालिम पनि हामीले मावि स्तरीय चलाएका थियौँ र बाल विकासका दिदीबहिनीहरूले पनि हामीले त्यो पनि कार्यक्रम चलाएका थियौँ र जुन शैक्षिक सामग्री मैले यो विद्यालयमा आएर पनि अलिक प्रयास गरेको पनि देख्न पाएँ र विद्यार्थीहरू एकदम उत्सुकताका साथ एकदम खुसीका साथ मजाले हेर्दै पढ्दै गरेको पनि मैले देखेँ। यसमा म खुसी छु।
के हो त? अब के छ भने बोर्डिङ स्कुल प्राइभेट बोर्डिङ गएर मेरो सोचाइ के भने एउटा इङ्ग्लिस भाषाको विकास हुने कुरा हैन बाहेक अरू खासै त्यसलाई चाहिँ म त्यसको गुणस्तर त म मान्दिनँ अथवा मैले देखेको छैन कि प्राइभेट स्कुलमा पढेका विद्यार्थीहरूले पनि नेपालमा सेवा दिन सकेका छ कि छैन, उनी यहीँ सन्तुष्ट छन् कि छैनन्, रेजल्ट पर्सेन्टमा मात्र आएर हुँदैन र उनले हाम्रो संस्कार संस्कृति सिक्ने कुरा मुख्य हुन्छ भन्ने जस्तो लाग्छ कि सुरुमा हामीले संस्कृति के हो त हाम्रो हैन, हामीले संस्कार दिने कुरा कि बोली।